कुखुरा खोरमा उडाउने हो कि त?
आयो है मेरो विशेष पाहुनाहरू।
पैसा बिना थाप्नु पाएन।
ए यस्तो हुन्छ क्या भ्लगले गरेर नि। पाहुनाहरू चाहिँ छुटेको छ, यहाँ मेरो बहिनीहरू छैन। जय मसी है। करेन्ट म पकाउने बाँचेछ नि त।
पक्रेको चाहिँ फेरि उयो हुन्छ अरे क्या।
काली हर्दी निकालिदिइराखेको।
हुँदैन कि
आएको छ, आएको छ।
Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुने म आइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै आजको भिडियोको सुरुवात गरिसकेको छु। साथीहरू हेर्दै गर्नुहोला आजको दिन के कस्तो हुन्छ त है त। अब म चाहिँ यहाँनिर सुँगुरको मासु पकाउन गइरहेको छु। यो चाहिँ अस्ति हाम्रो काकाहरूकोमा काटेको लोकल सुँगुर हो। अनि यहाँनिर पकाउन आँटेको छु नि त बाहिर चुलामा। यहाँ दाउरामा पकाएको खानु पऱ्यो, घामले भेटाइसक्यो, टल्केर छैन मासु चाहिँ। ल साथीहरू, यस चुलामा यसरी पाक्दैछ, घामले भेटाइसकिसक्यो। पाहुनाहरू आइपुगेको छैन, यहाँ बहिनीहरू चाहिँ आइपुगिसकिसक्यो। एउटा गाई के भयो
त्यसलाई छ यहाँ के पारेर बसिरहेको छु म यहाँ।
आइपुग्यो त त्यो। अनि मेरो बहिनीले चाहिँ प्याज काट्दैछ, यता अर्को बहिनी डटकटमा लागिसक्यो। यसलाई चाहिँ पुलाउको डिपार्ट दिएको खै के। यहाँनिर रोटीहरू पनि यत्तिकै छ, छिमेकीले ल्याइदिएको रोटीहरू।
ए मेरो मगरको लिन आइस।
यहाँ रोटी पनि छ है, खावा। सबैजना व्यस्त छौँ साथीहरू यहाँनिर काम गर्नुको लागि।
लाउनु
अच्छा घर चटपटे खान्छ, त्यो अचार चाहिँ के हुन्छ होला है?
हुन्छ, धेरै अचार खाँदैन हामी, पुगेर नखाने नि त।
पुगेर नखाने।
के चाहिँ खान्छौ त? अचार पुग्दा पनि अचार पनि नखाने भन्छौ, मासु पनि नखाने भन्छौ, के चाहिँ खान्छौ त नि?
पाहुनालाई पुगाउने भइहाल्यो नि, हामी त घरको मान्छे किन खानु पर्यो त।
तेरो घरमा के सुरु भयो अरे?
बम सुरु गरेर केटाकेटीहरूले हामी यतातिर केटाकेटीले बम सुरु गर्दैछ।
यसको घर नर्मल छोडेर आएको अरे, बमले उडाइदिन्छ अरे छोराछोरी।
कुखुरा खोरमा उडाउने हो कि त?
कुखुरा घर उडाउला भन्छ, बम नर्मल घर छोडेर आएको अरे, बम सुरु भयो।
बोलाउनु है छिटो छिटो केटाकेटीलाई फेरि।
त्यहाँ मासु उठाउनु आँटेको कान्छी आरीमा। ल यसले चाहिँ यहाँ प्याज काट्दैछ, यसले चाहिँ गर्मी भयो अरे, अनि त्यही भएर यहाँ भुइँमा बसेर काट्दैछ, ए अचार काट्दैछ यसले, गर्मी भयो अरे।
प्याज भन्दा मान्छे छक्कै पर्ला नि, प्याजै छैन त।
र
लाग्छ त।
यहाँ अचारको विभाग छ। मासु चाहिँ पाकिसक्यो, सुँगुरको मासु चट्ट लाएर पाक्यो। घामले अलिक डिस्टर्ब गर्ला गर्ला जस्तो हुँदैछ। अनि यसको चाहिँ यहाँ पुलाउ स्टार्ट भयो, पापड पाकिसक्यो। म चाहिँ यो राजमा पकाउनु पर्ने छ, यो बोइल भइसक्यो यसलाई। अब राजमालाई चाहिँ ग्रेभी बनाउनु बाँकी छ। अनि यसले चाहिँ यहाँ पुलाउ पकाउँदैछ। कान्छी बुइनीले ह्याप्पी आमामा सोफामा सुताइछ, फोन उठाइछ भने जस्तो होइन। ल बनी बनी पो बस्छ झन्। उसलाई पनि भिडियो गरेको भनेर थाहा पाइस् कि क्या हो? तन्केर नाटक पो देखाउँछ त।
तेरो मालिकनीलाई हेर त्यहाँ, अरे
यता हेर, तेरो मालिकनीले ह्याप्पी ह्याप्पी भन्छ।
तेरो मालिकनीसम्म भुइँ जान्छ हेर मजाले ह्याप्पी।
खोइ भाइ, अनि तिमीहरूले त आन्टीको घर चाहिँ सबै बम पड्काएर झन्डै उडायो अरे त नि। अनि आन्टी यहाँ फात्रा फात्रा हुँदैछ डरले, ला कुखुरा खोर उडायो कि भन्दै थियो। यता यता सिधा सिधा सिधा। अनि के यसको चाहिँ कट्टु हेर, शब्दको चाहिँ कट्टु लगाइ लौ, शब्दको सक्दैन बाफ्रे।
चार्जर छ।
म को हो? अन्जु खै जय मसी चाहिँ, खै जय मसी चाहिँ है यामिन। ल हेर त आमामा सेनापतिहरू,
म त ल्याइनँ तेरो चार्जर त।
हामी त यहीँ अगाडि पर्छ यहाँ ढुङ्गाहरूमा।
तिमीले बम पड्काउँदौ कल्पना आन्टीको सातो गएर यहाँनिर
त्यो बाइक स्कुटीलाई नकुदाउनु है, नउडाउ पड्काउनु है, फेरि उडाउला तिमीहरूले फेरि स्कुटी बाइक पनि फेरि त्यो बमले त हो त।
जाऊ न, बोक्दैन एकछिन, म चार्जर ल्याउँछु हौ।
अनि
बमले स्कुटी बाइक उडाउँछ अरे, खबरदार। छोराहरू छ फेरि त्यस्तै त्यस्तै।
उडाइदियो भने त नि त्यो पेट्रोलले छिटो टिप्छ आगो।
आयो है मेरो विशेष पाहुनाहरू। हेलो हेलो हेलो, ए ल जय मसी बुहारी। खै आएन, ल ल जय मसी।
आन्टी, हामी पनि
एकैछिन एकैछिन, अँ जय मसी ल।
नमस्ते।
कल्पना आन्टीको अघि आउनु, तिमी हाँसेर बिहोस हुन्थ्यो। खै उयो आएन सबिना
सबिना मेसिन पुऱ्याउनु गएको छ मामासँग।
पञ्चमामासँग? लु बस्नु नि बुहारी।
म पनि पाउन लाग्न।
अब बुहारी दिदी सम्झेर आइदेऊ, खुसी लाग्यो। लु माथि बस्नु।
अरे राम्रो छ आन्टी, अस्ति तपाईँले खमारेको क्या
Thank you छोरीहरू।
अँ आमामामामा
चस परेको।
मान्छेलाई खानु
बा बोडी होइन आन्टी, केरा हो।
केरा
कोसेली अरे गाइज, कोसेली अरे हौ छोरीहरूको।
यो राख्नु न। आमामामा हात गल हौ।
पर्दैन थियो, अब ल्याइहालेछौ, के गर्नु।
त्यही हाल्यौँ, अब के गर्ने?
ऊ हेर त ग्याङ, आमामामामा लु यामीलाई हेर न।
कत्रो यहाँ कत्रो अल्गो।
क्यामेरा नमस्ते गर
उसले पक्रिनु भयो नि, के पक्रियो?
ऊ जय मसी अरे बुहारी, ऊ यसरी जय मसी। लु लु जय मसी सुरु भयो फेरि।
जेमेसी भाइ
यता अर्को आन्टी पनि हुनुहुन्छ भित्र, नेबेल सुषमा आन्टी पनि भित्र हुनुहुन्छ।
दिदी हामी त रितै आएको छौँ है।
रिते भन्दै नि झिक्छौ त कोसेली फेरि। उता भित्र भित्र भित्र
कत्रो भयो आमिन। आमिन त
सबैलाई
नेबिल जेनिलले खै हामीलाई जय मसी गरेको त नि, अनि बुजुलाई जय मसी गर्नु पर्दैन? यिनीहरूले टेक्छ होला क्या, यसले यहाँ अचार बनाएको बनाएको हिँड्ने बाटोमा गर्मी भरे होइन। नेबिलहरू गएर पटेका पड्काएछ होइन, दिदीले छिटो पठाउँछु, यिनीहरूले घर नर्मल घर छोडेर आएको डुम्की। मेरो घरमा त बम पड्किनु सुरु भइसक्यो, नर्मल घर छोडेर आएको अरे हौ, कुखुरा उडाइदिन्छ होला अरे, स्कुटी उडाइदिन्छ होला अरे। नर्मल घर छोडेर आएको त
आन्टीलाई भाइरल बनाउने भयो क्या।
नर्मल घर छोडेर आएको अरे बम पड्किनु थाल्यो मेरो घरमा त भन्छ।
पैसा बिटा थाप्नु परेन। भाइरल भयो। अर्काको युट्युबमा भएर के गर्नु आउँदैन होला पैसा दिन्छ।
तपाईँले गर्दा त्यो भिडियो भाइरल भयो भने फेरि तपाईँलाई आउँछ नि त्यो पैसा फेरि।
नर्मल घर छोडेर आएको लु बम पड्किनु सुरु भयो मेरो घरमा भन्छ।
के हो तिमीहरू?
नर्मल घर छोडेर आएको त्यहाँ फेरि यसले डुम्की डुम पड्काइदिएको पड्काइदिएको, यो यहाँ अत्तालेको अत्तालेको क्या फेरि।
भन न, छिटो ल्याउनु, मेरो घरमा बम पड्किनु थाल्छ भनेको छुट्टिहाल्छ।
गोर्खाली बाजेको नाम
मेरो पाहुनाहरू चाहिँ त्यहाँ वार्तालाप गर्दैछ के मामा र भान्जीको।
खडा भए पनि हुन्छ होइन, अचार खडा।
खै पाहुनाहरूलाई स्वागत गर्नुको लागि क्यामेरा तेर्साको लजाइन् कि क्या हो।
त्यही त केही मिलेको छैन।
आमा आइपुग्यो।
कसैले लिएर आएको
हामीलाई त झन् त्यहाँ आइसकेको पनि पछाडि फर्किनु लाग्यो पो त क्यामेरा खिच्नुको लागि।
किन
अनि बिजी पकाउँदै थियो, अनि यहाँनिर अब भ्लगमा आउनु पऱ्यो। अब पछाडिको सिमल्यालाई थोरै राम्रो देखेन।
भ्लगमा पनि आइएको छ हामीलाई चाहिँ फेरि
हाम्रो यता कान्छा दाजु, यता हाम्रो भान्जी सबिना,
उता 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 चाहिँ गर्नु न, यता चाहिँ
उता यो लेखेर लुकाएर आएको फेरि।
भान्जी सबु खै ल्याउनु छोरी लजाएको अरे सब मेरो छोरीहरू।
दिइहाल न। अनि आन्टी डरिसक्यो त नि।
यसो हुन्छ क्या भ्लगले गरेर नि साथीहरू, आगो भइसक्यो यता होइन।
आऊ है भनेर दिदीलाई अझै
ल मेरो पाहुना आजको मेरो नर्मल खाना चाहिँ विशेष मेरो पाहुनाहरू यहाँ बस्नुभएको छ।
पाहुनाहरू कहाँबाट त्यही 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 त्यही
यहाँ सिट खाली भएछ खोइ निर्मला,
खै त खाने ऊ
खै कहाँ गयो गयो
मेरो दुईजनाले चाहिँ अघि यहाँ
ल
यहाँ एकछिन खोला त सबै
लु बिचरा अनुमति माग्नु पर्नेछ नि, भात अगाडि राखेको छ। ठुलो मम्मीले भ्लगर भएर त गाह्रो पो भयो त।
बस बस त्यहाँ।
खोइ जानु
कहाँको चाहिँ फ्लास आएर यस्तो नराम्रो देखेको।
अलिकति मान्छे धन्यवाद aunty, thank you so much for यहाँ राख्न।
ल है आमा मेरो पाहुनाहरू साथीहरू, लु बुहारी बस्नु।
म नखाने, म पानी पनि खान्छु।
भाउजू तपाईँ दिनुहुन्छ है
खोइ दिदी खोर्सानी दिन्छ नि, म जे पनि लिन्छु, नखाने भनेको एक सेकेन्ड आज एक
ल दामी आयो, ल है ल है एक मुष्टमा
त्यता भाइहरूलाई पनि दिनुभयो के के छ खाने तिमीहरू ड्युको भन त।
जिउ अहिले त जिउ
यो पनि उनीहरूलाई पनि
खाउ न, खाउ न, खाउ भइसक्यो खाउ। बिचरा हेर्दैछ
तिमी को को को
म पनि पाहुनाको स्याहार लागेको।
गिलास मामा अरू छ
सबैजनाले यसो थालु चालेर यता हेरौँ त, भरे थमेल दह्रो जाला जस्तो छ त।
एकछिन बस्न
को को
ल
भाइलाई दिनु।
उसले के खान्छ? ल भयो
कोकै दिनु नि, कोकै दिनु,
ऊ भाइलाई पर
ए
कोक दिनु।
निर्मला पनि यहाँ
ल
नेबिललाई हौ त, नेबिललाई दिनु नि।
नेबिल छ त यहाँ यहाँ
यामिनको ए पोखाउँछ होला तिनीहरूले अब। लु सबैले थालु चाल्ने, शब्द सभ्य सबैले एकछिन एकछिन एकछिन, 1 2 3।
ल ल ल ठुलो मम्मीलाई
सभ्य सभ्य थालु चाल, थाल दादाहरूले जस्तो थालु चाल त।
एकछिन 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 यहाँ म भ्याएको छु।
ल
यसरी यसरी देखाउनु नि, यसरी यता हेर्ने सबैले, यता हेर्ने।
ल ल ल ल
आमामा कडा छ कडा, दामी भयो लु।
1 लाख पुगेपछि
कस्तो राम्रो आएको छ क्या। ल ल ल अँ एकैछिन है।
1 लाख पुगेपछि पार्टी गरौँ।
यो सेत के भयो अरे, सेतोमा थिच्दाखेरि फोटो खिचिन्छ होइन?
भोक लागे पनि उसलाई यति भएपछि खुसी भइहाल्छ। मलाई फेरि अस्ति मैले भनेको होला
होइन तिमीले अस्ति नै खिचेको थियौ होइन?
हो,
लु यता हेरौँ, यता हेरौँ। अँ लु लु पाहुनाहरूलाई पनि गाह्रो छ।
1 लाख पुगेपछि पार्टी हुन्छ।
अघि भर्खर तपाईँले
है साथीहरू अझै पाहुनाहरू चाहिँ छुटेको छ। यहाँ मेरो बहिनीहरू छैन, यहाँ चाहिँ छोरी बुहारी अनि दाजु भती छोरोहरू मात्रै। हेर न फेरि दाजुभाइ जुत्नु थाल्यो, केमा जुत्नु थाल्यो?
कस्तो मिठो भयो हौ।
मिठो भयो, सादा बनाइदिएको, त्यस्तो भिआइपी छैन,
मिठो भयो।
दामी छ, दामी।
नर्मली हो।
भिआइपी मिठो हुँदैन, नामको मात्रै भिआइपी हो।
होइन
एआइपी भएको।
एआइपी मिठो भयो।
त्यो चाहिँ कान्छी आएन त्यहाँ।
कान्छी किचनमा छ हौ, त्यो पुलाउ पकाउँदैछ अर्को एक भान।
ए
तातो तातो पकाउँदै दिँदै हो नि त पुलाउ भनेको चाहिँ। अब म खाना उयो गर्नु ल। अब भिडियो भनेको चाहिँ यस्तै हो, अलिअलि गर्नुपर्छ, अझै भरे बाँकी नै छ सेकेन्ड पार्ट। त मन पर्दैन अरे राजमा।
राम्रो नि हेल्थको लागि। राजमा होइन, यो खानुपर्छ नि।
ल
राजमा चाहिँ अलिक सबै चिज हाल्नु पानी
अचारहरू तर म किन खाँदिनँ हौ अचार। अचार छ नि बढी डेली चाहिँ के ऊ फोन आइरहेछ।
कहाँ त
बाबा फोन उठाउँदा
कान्छा दाजुलाई के थपिदिनु?
के के आया ढाड दुख्यो,
लु बस बस बस, मेरो बहिनी यहाँ गलिसक्यो, बस एकछिन।
ढाड दुख्यो, ढाड दुख्यो।
पाहुना खाना आएको छैन भन न।
आम्मामामामा, अस्ति सराक गरेको भिडियो हेऱ्यौ?
कस्तो ज्ञानी भएको रहेछ जेनिल त आजकल त।
ज्ञानी।
ल मिठो भयो कि नमिठो भयो खानाहरू?
मलाई साह्रै मिठो लाग्यो है। खानु मन लाग्यो।
साह्रै मिठो लाग्यो, धन्यवाद। नमिठो भए मिठो मानेर खाइदिएकोमा
होइन एकदम
नरम छ क्या यो चाहिँ।
लगाइदिएको त मैले।
दुईजना
अनि सकि त हाल्छ, भात सकेको छैन, भात खाइन्छ त खान्छ, खुर्सानी।
के खाऊ खाना खाऊ अरे के गरेको?
बुहारीहरूलाई खाना
अम्बेडकरले बोल्छ अरे के भन्ने के भन्ने।
बुहारीहरूलाई खाना हाल्नु न।
ए म यहाँ मलाई त मर्दै छु नि।
बुहारीलाई मैले खाना थपिदिएको, नखाने भन्नुभयो। हामी यता छौँ फेरि नि, भुकुले भानमा नानी, भुकुले भुकुले यता छ भुकुलु, उसलाई पनि गर्मी भएछ नि।
चल चल
साह्रै मिठो लाग्यो मलाई साँच्चै होला।
गफ होला है गफ,
हे प्रभु, साँच्ची भनेको जता गए पनि आफ्नै हातले छोरालाई यहाँ छुनु परेन नि त।
जाने उसले ल न के खाने रे
सुप्पत परेर होइन।
यसरी टक्क बनाएर अगाडि ल्याएर कति मिठो हुन्छ।
अब माथि जाँदा पनि आन्टीलाई केही गर्नु दिँदैन, मिठो मिठो बनाइदिन्छ। त्यही भएर मैले पनि छोरीहरूलाई नि हौ मान्यता त दिनु पर्यो नि छोरीहरूलाई।
बासी भातहरू भुटेर खै
म उनीहरूकोमा जाँदा पाहुना, उनीहरू मेरोमा आउँदा पाहुना।
यता यता मैले त्यो भात चाहिँ कसैले खानु होला त?
बढी खाइछ रे।
भरेको लागि पनि ठाउँ खाली गर है, खाँदिनँ भन्नु पाइँदैन।
खाऊ खाऊ।
हरेका केही नै छ जस्तो भनेर चटपटेर करेन्ट चल्छ।
त्यो त हो त नि झन्। ठुलो भन्दा पनि हो क्या।
ल्याउ त त्यो जनाको छोरी
भुक्लुकु
अनि सानो खान्छु नि त, सानो
कति भुक्लिएको परेको।
बोसो त अनि भए एउटा दुईले त खानु। यो ऊ कसैले
ऊ चाहिँ अघि छुटेको थियो नि त बिचरा, के काम गरेर आयो नि।
डल्ला फुटाएर,
रिकेश मागेर आइदियो, धन्यवाद।
डल्ला फुटाएर आएको, डल्ला फुटाएर
अन्तिम मेजन
खै मेरो बहिनी डल्ला फुटाएर आएको अरे।
सिङ्गल हो, बिहे गरेको छैन। भाइरल हुन्छ यो पालाले।
पढाइ पनि ब्याचलर क्लियर गरेको छ,
होइन मास्टर हौ, बारिस्टा सिकेको छ, कफी बनाएर दिन्छन् बिहान बिहान उठेर।
जिपमा पनि छ।
स्या त्यसरी धेरै बोल्नु हुँदैन भने आफूलाई पसिदो हुन्छ, आन्टीले हालिदिरहेको हुन्छ ल।
मेरो फोन बिग्रियो भनेको त। ल मेरो पाहुनाहरू यता पनि आउँदै हुनुहुन्छ। अनि अघिदेखि फोन गर्छु म चाहिँ, किन मेरो पो फोन पुरा मै बोलेको आउँछ अनि माइक पो बिग्रेछ मेरो भन्दै फोन पो बिग्रेछ भने भित्र छोराहरू चाहिँ लड्डी पर्दो रहेछ नि, अनि त्यही भएर आएन भनेर।
फोन चाहिँ यहाँ राख्नु
ल जय मसी, जय मसी, लु जय मसी है। लु भित्रै बसौँ सिधा, भित्र।
हाम्रो घर आँगनमा
ए हेर्नुहुन्छ, धन्यवाद ज्वाइँ। ल है मेरो हाम्रो ज्वाइँ पनि आइपुग्नु भएछ, माइली ज्वाइँ। यता चाहिँ के को गन्थन हो यस्तो साह्रो?
भरे
फुलको प्रशंसा हुँदैछ के अरे?
कहाँ चाहिँ फुलको पर्छ?
खानु तर खाना टन्न खाएर खानु।
दुइटा मुढा ठड्याएर ढोका खोल्दैछ। यता हेर जेनिल, आज हामी उतै त जाने प्लान थियो, भएन फेरि।
किन उता आइन माथि नै फेरि
हाइवेले भरे आउँछु भनेका ताल पारेर हाइवे
होइन अब नजाने नि त।
अझ कोही कता कता छ होइन।
उही हौ
सबिनाले आज मलाई चाँचले बाउ भनिसकेको छ।
हेर साथीहरू, अर्ग्यानिक कोला, कोला पकाउने मान्छे चाहिँ यता छ,
भिडियो क्या
होइन आन्टी, म त प्लेट हान्थेँ हो
किन तिमीले बनाएको त मेरो भयो युट्युब च्यानल त छ।
यता छ मान्छे, कोला ल्याउने मान्छे, खाने मान्छेहरू यता छ।
ए यहाँनिर अमला टिप्दैछ।
खाना खाइसकेपछिको फेरि हाम्रो काम भइसक्यो सुरुवात। रेस्ट गरेर एकछिन खानाहरू अघि पचाइहाल्यो, गफसफ गरेर हाँसेर।
गफसफ गरेर है मिठो
अनि यस्तो छ किचनको यो चाहिँ। अनि यता डटपटमा छ मेरो छोरी सुषमा।
सुषमा राई
अनि कताबाट खिच्नु हौ,
कताबाट खिच्दा राम्रो हुन्छ, त्यताबाट खिच्नु।
यताबाट खिच्दैछु म। उसको भनेको चाहिँ चटपटे डिपार्ट, सबिना मेरो छोरी, ऊ भनेको ससेसको डिपार्ट। यो चाहिँ चिकन ससेस हो साथीहरू। अनि मेरो डिपार्ट छ, खोइ कता छ हौ? मेरो चाहिँ यो छ साथीहरू। आज मेरो डिपार्टमा चाहिँ यो परेको छ, यस्तो परेछ हौ, उल्टो भएछ। करेन्ट म पकाउने, यसमा चाहिँ 10वटा हुन्छ है साथीहरू, पुरा प्याकेट।
कार्टन
कस्तो क्युट है।
रेडियो बोकेर लाग्यो साथीहरू म।
क्युटी पाराको।
कस्तो आयो त, खतरा आयो।
यता चाहिँ हेर्दै हाँस्दैछ आन्टीलाई।
यता छ मेरो छोरी, ऊ ससेसवाली, म करेन्टवाली।
हामी चाहिँ चटपटेवाली भयो कि भएन?
भयो भयो। छोरीहरू आज मेरो किचनमा छाएको देख्दा साह्रो आनन्द लागिरहेछ, दिल खुस गद गद भइरहेको छु म, खुसीले पागल हुन आँटिसकेँ। फक्री फक्री फुल जस्तो फक्री। यसलाई चाहिँ मजाले पकाउनु बाँकी छ नि त,
तर फेरि नफक्रेको चाहिँ फेरि उयो हुन्छ अरे क्या, जुसी हुन्छ अरे क्या।
नफक्रेको चाहिँ
फक्रेको चाहिँ फपक फपक।
पकाउने म नजिकबाट चाहिँ गर्नु पऱ्यो, भएन।
भात पनि पकाइँदैन होला।
ल
तर कसले मलाई हालेर मेरो मात्र।
किन चाहिँ के हो?
ल मेरो पाहुनाहरूलाई अब यो अन्तिम बिदा है साथीहरू। अब यति खुवाएपछि चाहिँ जतासुकै जाओस्, राजाको भोटे कुकुर उम्क्यो भन्ने तरिकाले हो क्या यो चाहिँ। आजको मेरो बिहानैको जानुहरू त फेरि क्यामेरा सहित अरे अफर, भ्लग बनाएपछि चाहिँ यस्तो यस्तो अफर आउँछ है साथीहरू।
ला नानी भिजेन गरेन नानी
ल है साथीहरू, मेरो भागमा चाहिँ के के आएछ त, चटपटे आएछ, करेन्ट चाउचाउ आएछ, ससेस आएछ, कुरकुरे लेट चाहिँ आधी बाटोमा हराएछ। यहाँ हाम्रो कुरकुरे लेट चाहिँ सकिसकेको छ है।
आमा छैन यहाँ दिदीको हामी चटपटै खाँदैछौँ।
बहिनी
नानी उठ्यो?
पापा आइसक्नु
उठेकै हो, उठेकै हो।
माछा मार्ने भएर ढिलो भयो। अब हतार स्कुटीमा जाऊ न, सिटीमा जाऊ। स्कुटीमा कहाँ सक्छ, यस्तो बाटो छ, लडिँदैन।
आइपुग्नु भयो अरे ज्वाइँ?
आइपुग्नु भयो तर ल हामी गयौँ ल, धन्यवाद।
कहाँ हुनुहुन्छ अरे? लु ज्वाइँले अब यस्तो खोइ खानु पनि हुन्न होला।
शब्द कता गयो? तल लाग्छ शब्द होला। ल
बाई यामिन।
जाने होइन?
ठुलमाम कस्तो भयो? ल गड ब्लेस you. कस्तो भयो त ठुलमामको घरमा?
राम्रो
राम्रो भयो? लु जुली बाई, लु बाई गर ल।
ल ल हामीसँग जाने
देऊ न अहिले जङ्गलको भूतहरू भगाउँदै जानु झन् लागेको त्यहाँ।
छिटो छिटो खाएर सबै जाने नि त, घर पुगेर आउने।
टुङ्ला चारादिने कसै कसैलाई खल खल पसिना आएर छैन है।
त्यो शब्द रात
रात कहाँनिर छ त? रात कहाँनिर छ त? नसातो भएन। बिहानको भात खानु गएको
पानी पिलो पानी पिलो भएर साथीले पानी नगयो।
ला कहाँबाट तर फिल्टरको पानी ल्यायो होला यिनीहरूले।
टेम्पो बोलाउन त, टेम्पो अट्दैन, टेम्पो ल्याएर त मान्दैन धेर जानु।
किन त छैन नि त्यो ढाँडा त।
छैन।
होइन अर्को त अघि फ्रिजको पानी सकिएको।
ए
चटपटे र करेन्ट चाउचाउ खाएर त सब मान्छेहरू त भाग अरे, भएको हुन्छ होला।
नानीलाई निकालिँदैन।
कालो
काली हर्दी निकालिदिइराखेको
ऊ कालो बेसा त्यहाँ जानु ठुलो।
नानीले बल्दै भयो यो कालो
दाल दल्दै होइन, बोक्देऊ क्या उसको खल्तीमा के छ हालिदेऊ न।
कसरी चल्दिनु?
यो जनालाई देऊ भनेर गइरहेको छु लगिदिनु।
कालो हर्दी क्या नानीहरू बिरामी, तिमीहरूको त उयो भयो नि त, लाग्छ नि त के के।
मलाई थाहा त के गर्नु?
ऊ त टोपीमा सानो टुक्रा धोएर काटेर अड्काइदिइराख भएन तिम्रै गोजीमा बोकिराख न।
जेनिल हामीसँग जाने कि मामुसँग जाने? हामीसँग नजाने,
अब नउकासी राख्नु है नजाने मान्छेले। अहिले म रुएँ भने त फेरि म
हामीसँग जाने नजाने।
मार्छ है मार्छ, मार्छ है मार्छ खालिङलीले।
कानमा झुन्डा पठाइदिन्छु। रात पर भन्दा उकालोमा बोकी मान्छ कि कति गाह्रो हुन्छ। सबैकोमा भयो, यहाँ भएन क्या, यहाँ राम्रो आउँछ त, यहाँ यतापट्टि चाहिँ राम्रो आउँछ।
ठिक आएको छ, आएको छ।
हामी सबैजना आएको छौँ।
खुट्टा ननिकाल होइन त।
कोसँग जाने? कान्तासँग जाने अरे त, कान्तासँग
ल काकासँग जाने त्यति गर्यो।
कान्छाले लाँदैन अरे, छोडिदेऊ।
छोड्दै भरे लान्छ अरे, फेरि आमाको नाक दुखी गयो नलाने भन्दा।
नलगोस् नलगोस् नि, नलगिराखोस्। कहाँ जाने?
गाइसहरू चाहिँ यस्तो छ। ल है साथीहरू, अब हिँड्दा जाँदा ठिक्क पच्छ।
कान्छा, कान्छाले लाँदैन अरे, अप्ठ्यारो हुन्छ अरे, मेसिन 25 केजीको छ अरे।
कालो सर्छ भने
छोडिदेऊ न छोडिदेऊ, म धोइहाल्छु।
सघाउनु त मन थियो, रात पर्यो, जङ्गलको बाटो जानु छ, टाढोको बाटो
कालो छ बाई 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 गर्दै लु गयो जति बाई बाई गर्दै सबैलाई बाई बाई।
ल ल बाई जेनिल, बाई।
बाई
अब प्याकिङ हुँदैछन् यहाँ बिचराहरू, अब कहिले पुग्ने हो, उकालो बाटो हेर्नुपर्छ। नेभी यहाँ नबजाऊ है मोबाइल, अहिले म भ्लग बनाउँदैछु।
म पक्रिरहेको हो।
पछाडि भएको।
लु है योजना आइदेऊ बिचरा यत्रो नानीसँग भारीसँग आइदेऊ।
हजुर तपाईँलाई चाहिँ दुःख भयो कि झन् हामी, झन् तपाईँलाई चाहिँ दुःख भयो, हामीलाई चाहिँ के को दुःख।
के को जाउन सकिन तिमी बाइकमा?
यो पनि नहुने रहेछ नि भाउजूलाई त घटाउनु पर्ने रहेछ, कता घटाउनु?
अँ अघि घटाउनु भएको छ बहिनीले, यो मैले बोकेको हो, घटाएको मैले।
यता चाहिँ फेरि जाउन र जाउनमा चल्दैछ, मेरो फ्ल्यास लाइटले पनि काम नगर्ला जस्तो भइसक्यो।
मेसिन यहाँ छ भन्दै गएर भात पकाउँदै गएको कान्छी निनी गाउँमा पनि गएर हाम्रो अब नि।
दुईतिर यता र उता।
ए भयो भयो
यसरी निचरी हो तिमीलाई।
भाउजू गर्मी हुँदैन बान्दिम, किनभने उकालोमा त गर्मी हुन्छ क्या।
हुँदैन। अँ बान्धे। अँ बान्धे।
अन्धकारमा गाईहरू पनि चिनिँदैन।
बुढी
के हुँदैछ? म आउँदैछु।
सबैलाई नि उहाँ फेरि
भात पकाउनु लगाएर हो नजान चल्नु नमानेको। आमा
ल
मन चराब छ नि त।
ल ल
बाई जेनिल,
बाई बाई गर्दे,
बाई।
बाई
आऊ
बाई गर,
बाई गर न
त बाई गर्छ होला नि त।
हात बाई गर।
हातले, बाई हात हात यसरी हात बाई। घर गएर भात पकाउँदै गर है नानी, चप्पल झर्ला, चप्पल झर्छ है जेनिल।
कस्तो
बाई लु बाई। हेर न फेरि कोही कोहीहरू। लु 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 बाई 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 बाई।
बाई।
लु राम्रोसँग जानु उकालोमा।
फेरि भेटौँला।
ओके ल ल ल ल
ए झनै लडे, बाई बाई। है दिदी, दुःख दियौँ हामीलाई।
ल ल। के को दुःख हौ?
अब चाहिँ सधैँ जुठो भाँडा नमाज्नु ल।
कस्तो रमाइलो भयो नि त नि होइन? रमाइलो भयो कि भएन त?
रमाइलो भयो तर जुठो भाँडा चाहिँ नरिसाइकन गर्नु।
आऊ म सराप्दै धुन्छु। साथीहरू यहाँबाट स्टार्ट गर्नुपर्ने हुन्छ। आजको मेरो भद्रा गोल छ, यो धुनुपर्ने छ एक रास। आज चाहिँ मैले चाहिँ फाइनली पाहुनाहरूलाई खाना खुवाइसकेँ। अनि अब चाहिँ मेरो डटफटमा लाग्नुपर्ने छ। ओल्लो छेउदेखि लिएर पल्लो छेउसम्म नै पुरा सजिएर बसेको छ है साथीहरू। मेरो कामले मलाई पर्खिरहेको छ। ल फाइनली साथीहरू मैले चाहिँ पाहुनालाई खाना पनि खुवाइसकिसकेँ। आज चाहिँ सबै छोरी अनि दाजु बहिनीहरू भेटघाट भएको थियो। ठिक्क बहिनीहरू पनि मधेसबाट आएछ अनि उनीहरू बहिनी ज्वाइँ सबैजना भएर मजाले बसेर खाइयो। अब यहाँ भद्रागोल चाहिँ मैले धुनुपर्ने छ। अनि आजको दिन कसरी बित्यो भनेर हजुरहरूले भिडियो हेरेर थाहा पाइसक्नुभयो है। अनि आज चाहिँ मेरो घरमा पाहुना खुवाउने प्रोग्राम थियो, त्यो प्रोग्राम पनि अब फाइनली सक्यो। अनि आजको भिडियो चाहिँ मैले चाहिँ साथीहरू अब आफैले नै घरमा कोही छैन नि त, अनि सो त्यही भएको कारणले आफैले काम गर्दै आफैले भ्लग खिच्दै अनि गर्नुपर्ने भएर कति भ्लगहरू चाहिँ अझै मैले लिन सकिनँ है। पकाउँदै गरेकोहरू पनि थोरै थोरै मात्रै लिएको छु। अनि सबै पाकिसकेपछि पनि देखाउनु भ्याइनँ, अब पाहुनाहरू एकैचोटि आइसकिसकेपछि। अनि त्यही भएर त्यही पनि कति छोरीहरूले बहिनीहरूले सघाएर अनि त्यति भिडियो पनि खिच्न पाएको साथीहरू। अनि यति भन्दै मैले चाहिँ हजुरहरूको सामुने आजको दिन म बिजी भए तापनि मेरो घरमा पाहुनाहरू आएर पाहुना स्याहार्दै भए तापनि मैले छोटो भिडियो हजुरहरूको माझमा मेरो युट्युब फ्यामिलीलाई सम्झेर लिएर आएको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मलाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। अनि मैले हजुरहरूको कतिको भिडियो हेर्न पाएको छैन, मेरो बिजी लाइफ चलिरहेको कारणले, त्यही भएको कारणले म हजुरहरूको भिडियो ढिलो चाँडो हेर्ने नै छु है त। अनि कति हजुरहरूको कमेन्टको रिप्लाई पनि दिन पाएको छैन, म कमेन्टको रिप्लाई पनि दिनेछु, अवश्य दिनेछु। यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। Thank you for watching. Love you my YouTube family. Bye bye साथीहरू।